राम्रो लाग्यो, एकदम राम्रो छ।
के कुरा मन पर्यो?
सबैभन्दा बढी त समिर भट्ट नै मन पर्यो, उहाँको एक्सन होइन, तर लास्टमा उहाँको त्यो मरेको सिन त्यो चाहिँ एकदम गाह्रो भयो।
युवतीहरूलाई त राम्रो मान्छे मन परिहाल्छ, ऊ ह्यान्डसम हिरो अब देख्दै मन परिहाल्छ। अब कतिको मनपर्छ भनेर युवतीको मनमा त म पुगेको छैन, तर धेरै नै मन पराउनु भएको छ कि।
हजुर हजुर
मलाई अब हिजो एक महिनाको बाबु पनि समातेँ क्या मैले, त्यो मौका पाइँदैन नि त।
हजुर।
उहाँको आमा बुवाले नै यस्तो खुसी भएर दिनुभयो मलाई, मलाई एकदम ब्लेस्ड फिल हुन्छ क्या। यसपछि मेरो सिधै एक वर्षपछि आउँछ होला अर्को सिनेमा, मैले उहाँहरूलाई कहाँ भेट्ने त? अहिले नै हो नि, सिनेमा चलेको बेला नै हो नि भेट्ने, त्यही भएर हो।
अहिलेसम्मको ट्रुथ व्यापार चाहिँ बाहिर नआएको भन्ने हल्ला छ दाइ, के हो यो साँचो कुरा भन्नु? साउथ फिल्मलाई टक्कर दियो।
हजुर, धेरै राम्रो। हजुर, टक्कर होइन, त्योभन्दा सुपर स्टार एकदम बवाल छ क्या। यतिको फिल्म चाहिँ जसले हेर्नु भएको छ, दोहोऱ्याएर हेर्दा पनि मजा छ। म त फेरि आउनेछु। जसले हेर्न बाँकी छ सबै आएर हेरिदिनु होला, एकदम बवाल छ फिल्म।
दर्शकहरूले भनिरहनु भएको छ कि साउथ फिल्मलाई पनि टक्कर दिने फिल्म आयो, साउथ फिल्मलाई पनि बिर्साइदियो, अब चाहिँ नेपाली फिल्ममा नि यस्तो फिल्म बन्यो जुन चाहिँ समिर भट्टले द्वारा चाहिँ साबित भयो भनेर भनिरहनु भएको छ, त्यसमा चाहिँ हजुर के भन्छ?
त्यही हो, हाम्रो अब लिमिटेड बजेटमा पनि हामी एउटा प्रयास गर्छौँ राम्रो सिनेमा बनाउने।
हजुर,
सबैजनाले मन पराइदिनु भएको छ। नेपालीले नेपाली सिनेमा मन परायो भने साह्रै खुसी लाग्छ।
एकदम तपाईँलाई चाहिँ तपाईँमा दर्शकहरू झुमिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
दसौँ दिनमा आएर पनि उत्साह उस्तै छ।
हजुर,
त्यही त हो, देशको राष्ट्रियता हामी सबैमा छ, तपाईँहरूलाई थाहा नै छ नेपाली कति आफ्नो राष्ट्रलाई प्रेम गर्छन्, आमाको कथा हो र त्यही चिजलाई नै बोक्दै अहिलेसम्म सिनेमाले यहाँसम्म पुगेको छ। यहाँ
दर्शकहरूले भनिरहनु भएको छ कि साउथ फिल्मलाई पनि टक्कर दिने फिल्म आयो, साउथ फिल्मलाई पनि बिर्साइदियो, अब चाहिँ नेपाली फिल्ममा नि यस्तो फिल्म बन्यो जुन चाहिँ समिर भट्टले द्वारा चाहिँ साबित भयो भनेर भनिरहनु भएको छ, त्यसमा चाहिँ हजुर के भन्छ?
त्यही हो, हाम्रो अब लिमिटेड बजेटमा पनि हामी एउटा प्रयास गर्छौँ राम्रो सिनेमा बनाउने।
हजुर
सबैजनाले मन पराइदिनु भएको छ। नेपालीले नेपाली सिनेमा मन परायो भने साह्रै खुसी लाग्छ।
हजुर। अब विशेष गरी चाहिँ अब लेडिज फ्यानहरू पनि हजुरप्रति झुमिरहनु भएको छ, अनि के छ लेडिज फ्यानहरूको माया प्रतिक्रिया या फेसबुकमा वा म्यासेजमा के छ त्यस्तो समिर भट्टको लागि?
मलाई लेडिज फ्यानले पनि माया गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
तर मैले भने नि, 2 वर्षको बच्चादेखि 80 वर्षका वृद्धसम्मले माया गरिरहनु भएको छ। सम्पूर्ण एउटा भनौँ न एज क्याटेगोरीको कुरा गर्ने हो भने मेल फिमेल हर उमेरको हर वर्गको दर्शकले मलाई माया गर्नुभएको छ।
दाइ, दसौँ दिनमा आएर पनि यत्तिकै माया, यत्तिकै उत्साह चाहिँ सन्तोष सेन चाहिँ आगो डिरेक्टर भनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म त सबै दर्शकलाई चाहिँ thank you भन्न चाहन्छु। एउटा हामीले देशको एउटा मातृभूमिको कथा उठाएका थियौँ, जस्तो कि विभिन्न यो आन्दोलन, एउटा क्रान्ति, एउटा परिवर्तनको लागि आवाज उठाउँदै गर्दाखेरि चाहिँ त्यस्ता कुटिलहरू हुन्छन् जसले चाहिँ हाम्रो देशमा गिद्धे नजर लगाइरहेको हुन्छ। त्यस्तै हामीले पनि परिकल्पना, हामीले कल्पना गरेर एउटा बलिदान भन्ने एउटा राष्ट्र, एउटा मैले चाहिँ चलचित्रको माध्यमबाट एउटा राष्ट्रियता देखाउने कोसिस गरेको छु। त्यसमा चाहिँ अब जस्तो कि त्यो भिल्लमगढ हामीले काल्पनिक नाम दिएका छौँ, त्यो नेपाल भने जस्तै हाम्रो भिल्लमगढलाई चाहिँ जब बाह्य आँखा जब पर्छ तब एउटा युग पुरुष, एउटा देशमा जन्मिएको युग पुरुषले कतिसम्म गर्न सक्छ त्यो चेन्जको लागि, परिवर्तनको लागि भन्ने एउटा जुन मुद्दा उठाएको थिएँ त्यो दर्शकले एकदमै रुचाइदिनु भएको छ। र जुन देश प्रेम एउटा चाहिँ राष्ट्रभाव लिएर दर्शक हल हलमा आउनु भएको छ र त्यो एक्सनको त कुरै नगरौँ, एकदमै तारिफ गर्नुभएको छ। कन्टेन्टको हिसाबले पनि जुन राजनीतिक लेयरलाई पनि एकदमै रुचाइदिनु भएको छ, माथिल्लो वर्गसम्मको दर्शकले रुचाइदिनु भएको छ, एकदमै खुसी छु।
के कुरा पनि आइरहेछ भने सन्तोष सेन अब धेरै जसो चाहिँ हजुरले चाहिँ कलाकार लिएर हल हल डुल्नुभयो अरूको तुलनामा, सन्तोष सेनको चाहिँ यो फिल्म चलाउने फन्डा हो, जबरजस्ती फिल्म चलाउन खोजिरहेछ भन्ने पनि आरोप लागिरहेछ, कुराहरू उठिरहेछ, यस विषयमा के भन्नु?
कसले हो त्यो भने?
सुनिरहेछौँ हामीले।
होइन, हल हल हामी त दर्शकलाई भेट्न जाने।
होइन, यसो म तपाईँलाई एउटा कुरा भन्छु। पोहोर साल बाह्र गाउँ कस्तो चलेको थियो? राम्रो चलेको थियो होइन? म त्यो साल पनि यतिकै हलमा गएको थिएँ। मलाई आफूलाई राम्रो लाग्छ। मैले तपाईँलाई एउटा कुरा भने, म कलाकार भएपछि जसरी सबैजना भन्नुहुन्छ समिर भट्ट रिजर्भ बस्नुहुन्छ, समिर भट्ट रिजर्भ बस्नुहुन्छ, तर फेरि मै फेरि अडियन्सको माझमा आएर उहाँहरूसँग फोटो खिच्दा, 2-4 वर्षको नानी बाबुलाई समात्दा, उहाँहरूसँग उहाँहरूको माझमा भिज्दाखेरि तपाईँहरू नै भन्नुहुन्छ कि बढी आयो। अब के गर्ने त मैले? म रिजर्भ बस्ने कि हलमा आउने कि अडियन्सको प्रतिक्रिया त लिन पाएँ नि त मैले त, होइन र? उहाँहरूको माया यसरी साक्षात मलाई अब हिजो एक महिनाको बाबु पनि समातेँ क्या मैले, त्यो मौका पाइँदैन नि त। उहाँको आमा बुवाले नै यस्तो खुसी भएर दिनुभयो मलाई, मलाई एकदम ब्लेस्ड फिल हुन्छ क्या।
यो 2 वर्षको 3 वर्षको नानी बाबु समातेर फोटो खिच्न पाउँदा होइन, बच्चालाई को माया गर्दैन र, तर उहाँको बच्चा समातेर फोटो खिच्न पाउँदा मलाई गर्व महसुस हुन्छ। त्यही नै हो सिनेमा,
त्यही त हिजो जस्तो कि एक महिनाको सुत्केरी एउटा महिला पनि एउटा एक महिनाको बच्चा लिएर आउनुभयो। त्यो भनेको एउटा बलिदानप्रति बलिदानको जति पनि के अरे कलाकारप्रतिको माया हो। र हामी चाहिँ जस्तो कि यो हलमा आउँछौँ त्यो हलमा आउँछौँ भनेर हामीले त्यस्तो केही पनि हामीले पूर्व जानकारी दिएका थिएनौँ। हामी चाहिँ हल हलमा कुदिरहेको छौँ, जहाँ दर्शकहरूको चाहिँ चाप हाम्रो जहाँ पनि हाउसफुल छ। हामी दर्शकलाई प्रत्यक्ष भेटेर प्रतिक्रिया लिँदाखेरि चाहिँ हामी एकदमै सन्तुष्ट हुन्छौँ र आगामी दिनको लागि चाहिँ उहाँहरूको कमेन्ट पनि हामी लिन्छौँ कि आगामी दिनको लागि चाहिँ हामीले सुधार्नुपर्ने कुराहरू, विषयवस्तुको कुराहरू हामी चाहिँ अन्तर्क्रिया गर्छौँ दर्शकसँग। त्यो भएर त्यस्तो भन्नुभएको छैन। अब तिमीले क्वेसन गर,
तपाईँहरू यसरी हल हल कुद्नुको मुख्य उद्देश्य चाहिँ के हो दाइ?
त्यही भर्खरै भयो नि त।
दर्शकसँग आम्ने सामने गर्ने। हल हल कुद्नुको मुख्य उद्देश्य चाहिँ दर्शकलाई भेट्ने, किनभने अब यसपछि मेरो सिधै 1 वर्षपछि आउँछ होला अर्को सिनेमा, मैले उहाँहरूलाई कहाँ भेट्ने त, अहिले नै हो नि, सिनेमा चलेको बेला नै हो नि भेट्ने, त्यही भएर हो।
माया साटसाट गर्ने।
जसरी चाहिँ अब तपाईँले हिजो के भन्नुभयो भने मलाई त पहिलोचोटि देख्दा बित्तिकै समिर भट्ट मन पर्यो भनेर भन्नुभयो। अब छोरा मान्छेलाई त्यति धेरै मन पर्यो भने युवतीहरूलाई कति मन पर्यो होला दाइ, त्यो तपाईँहरूले भनिदिनु पर्यो।
युवतीहरू त अब युवतीहरूलाई त राम्रो मान्छे मन परिहाल्छ, ऊ ह्यान्डसम हिरो अब देख्दै मन परिहाल्छ। अब कतिको मनपर्छ भनेर युवतीको मनमा त म पुगेको छैन, तर धेरै नै मन पराउनु भएको छ कि।
हजुर हजुर, हजुर चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा?
Copy paste, copy paste.
हो केही छ साथीहरू?
Thank you, thank you सबैजनालाई।
व्यापारको विषयमा कुरा गर्नु गोविन्द दाइ हुनुहुन्छ।
व्यापारको दाइ अहिलेसम्मको व्यापार के छ? व्यापारको बारेमा भनिदिनु पर्यो।
अहिलेसम्म व्यापार राम्रै छ। भाइहरू देख्नु भएको छ, सबै हाउसफुल छ होइन। यो बिहानको सो हो, यो 10 बजेको हाउसफुल छ। यस्तै हो, अहिले पनि सबै हलहरू अल नेपाल हाउसफुल छ। रातिको 11 बजेसम्मको सोहरू हाउसफुल छ होइन। यो चाहिँ एकदमै राम्रो चलेको भन्नुपर्छ यसलाई।
अहिलेसम्मको ट्रुथ व्यापार चाहिँ बाहिर नआएको भन्ने हल्ला छ दाइ, के हो यो साँचो कुरा भनिदिनु पर्यो।
व्यापार त अब हामीले अस्ति पहिलो हप्ताको फाल्ने कुरा थियो, अनि अलिकति हाम्रो त्यो जुन प्रिन्ट गर्ने भाइहरू अलिक व्यस्तता भएको कारणले आइपुगेको छैन र पहिलो हप्ता हाम्रो 5 करोड माथि छ व्यापार होइन। अब अहिले त अब यो हप्ता पनि मलाई लाग्छ जुन पहिलो रेसको भन्दा पनि अझ बढी अकुपेन्सी चाहिँ हाउसफुलका साथ अगाडि चलिरहेको छ फिल्म दोस्रो हप्ता।
जस्तै यो नदेखाउनुको कारण कुन फिल्मलाई अघि लाने भनेर भित्रभित्रै राजनीति भएको चाहिँ भन्ने कुरा पनि हुनसक्छ दाइ, यो विषयमा के?
त्यस्तो छैन। हामीले फाल्न खोजेको अस्ति नै हो। हामीले अब पहिलो हप्ता फाल्छौँ, भर्सक आज भरेसम्म हामी फाल्छौँ। तर सन्तोष भाइलाई जब अस्ति आइसकेको छ त 5 करोड हाम्रो पहिलो हप्ता भनेर अस्ति हाम्रो धेरै इन्टरभ्यूहरू देख्न सक्नु भएको छ होइन। उहाँले बोलिसक्नु पनि भएको छ। यही हो। अब यसलाई हामीले लिखित रूपमा एउटा त्यो खालको त्यो भाइहरू यहाँ नभएको कारणले एउटा लेखेर एउटा टेक्स्टमा त्यो पठाउँछ, हामी पठाउँछौँ, आज भरेसम्म हामी पठाउँछौँ।
अस्ति अन्याय भएको भनेर तपाईँले चलचित्र विकास बोर्डका अध्यक्षलाई एकदम गाली गर्नुभयो दाइ, त्यो भिडियो एकदम भाइरल पनि भइरहेको छ।
दिनेश सरको के छ प्रतिक्रिया यसमा?
राजीनामा दिनुपर्छ भनेर नि भन्नुभयो, उहाँको चाहिँ के छ? उहाँले तपाईँलाई भेटेर प्रत्यक्ष केही भन्नुभएको छ कि छैन?
मेरो त यो विषयमा केही पनि छैन। उहाँले जुन किसिमको फाल्नुभयो होइन, त्यो एकदमै गलत थियो।
हजुर
त्योमा चित्त दुखाइ हो होइन।
हजुर,
के हुन्छ भने एउटा राम्रो व्यापार गरिरहेको फिल्मलाई, चलिरहेको फिल्म त्यसरी बिचमा गलत डेटा दिँदाखेरि एउटा मुभीलाई असर पर्छ कि त्यो त्यस्तो काम गर्नुहुन्न भन्ने हो, त्यो आक्रोश हो होइन। त्यो गलत अब उहाँले अब हेरौँ न अब के भन्नुहुन्छ अहिलेसम्म उहाँको
किन गलत डेटा दियो दाइ? उहाँको र तपाईँहरूको सम्बन्धमा केही खटपट हो र, केही रिसिभी हो र दाइ?
छैन, त्यस्तो केही पनि छैन। त्यस्तो खै मलाई त मेरो त्यही त मेरो त्यस्तो खै कोहीसँग दुश्मनी छ जस्तो लाग्दैन होइन।
बलिदानको मात्र त्यस्तो हो कि अरू मुभीहरू पनि हो दाइ?
अब हामीले विशुद्ध एउटा फिल्म बनाउँछौँ, अब मेरो काम भनेको फिल्म डिस्ट्रिब्युसन गर्ने हो, अब फिल्म चलाएर हिँड्ने हो होइन, डिस्ट्रिब्युटर काम। अब त्यसमा अब गलत रिपोर्ट दिने, गलत डेटा दिने, त्यो चाहिँ काम चाहिँ राम्रो होइन। अब उहाँले कसको लागि दिनुभयो, किन दिनुभयो होइन, त्यो त उहाँले बिस्तारै त्यो कुरा त आउला नि बाहिर
तर अहिले चाहिँ तपाईँ उहाँको राजीनामा माग चाहनुहुन्छ कि हुन्न?
होइन। अब मैले के भन्यो भने अब मैले अस्ति भने होइन, एउटै चिजलाई दोहोऱ्याइरहँदा राम्रो पनि हुँदैन, तर गलत गर्नुहुन्न भन्ने हो, सचिनु पऱ्यो क्या, यस्तो चिजमा सचिनु पऱ्यो होइन
हुन्छ दाइ, thank you.
है।
हस्। फिल्म
एकदम राम्रो छ, एकदम राम्रो छ,
कस्तो लाग्यो दाइ?
एकदम सुपर डुपर हिट।
के कुरा मन पर्यो?
त्यो हिरोको एक्सन चाहिँ मन पर्यो कि एकदमै।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ।
के कुरा मन पर्यो?
सबैभन्दा बढी त समिर भट्ट नै मन पर्यो, उहाँको एक्सन होइन, तर लास्टमा उहाँको त्यो मरेको सिन त्यो चाहिँ एकदम गाह्रो भयो।
हजुर डिरेक्टर होइन र?
समिर भट्टको फ्यान हो, बिग फ्यान?
एकदम एकदम, मैले 12 गाउँ नि नछुटा हेरेको थिएँ एकदम।
के भन्न चाहनुहुन्छ समिर भट्टलाई?
Best of luck.
Thank you. हस्, के कुरा मन पर्यो?
मलाई चाहिँ एक्चुअली साँच्चै भन्नुपर्दा चाहिँ, अनेस्टली भन्नुपर्दा ठ्याक्कै इमोसन ठ्याक्कै कनेक्ट भएको जस्तो मलाई चाहिँ फिल भएन है। अनेस्टली भन्नुपर्दा चाहिँ अब म एक्सन मुभी निखिल उप्रेतीको मात्र कुरेर बसिरहेको छु।
Thank you. आमा कस्तो लाग्यो फिल्म?
एकदम
राम्रो,
एकदम राम्रो लाग्यो।
कुरा मन पर्यो?
फिल्म त सबै राम्रो छ,
एकदम राम्रो। यो फिल्म हेरिसकेपछि चाहिँ कस्तो फिल हुने भनेपछि हाम्रा पनि छन् नि त देश बेच्ने नेताहरू, तिनीहरूलाई पनि समिर भट्टले जस्तो उडी उडी हान्न मन लाग्ने खालको।
अस्ति हान्यो त उडी उडी
उडी उडी पाइएन नि, 5 मिनट ढिला भयो अरे।
राम्रो लाग्यो हो फेरि।
Thank you.
हामी बब्बाल लाग्यो, बब्बाल लाग्यो।
ए बवाल झन् अब हिरै भेट्दैन।
के कुरा मन पर्यो?
साँच्चीकै सबै राम्रो छ सुरुदेखि लास्टसम्म।
बेस्ट एकदम, एक्सनमा चाहिँ एकदम राम्रो छ, एकदम एकदम खतरा। ल
मलाई चाहिँ कथावस्तु पनि राम्रो छ, एक्सन धेरै राम्रो। साउथ मुभीलाई फ्लप खुवाउने छ यो फिल्म। ल हजुर, धेरै राम्रो। हजुर, टक्कर होइन, त्योभन्दा सुपर स्टार एकदम बवाल छ क्या। यतिको फिल्म चाहिँ जसले हेर्नु भएको छ, दोहोऱ्याएर हेर्दा पनि मजा छ। म त फेरि आउनेछु। जसले हेर्न बाँकी छ सबै आएर हेरिदिनु होला, एकदम बवाल छ फिल्म।
दामी छ।
मुभीको स्टोरी, एक्सन अनि सबै राम्रो छ। नेपाल त्यो देशभक्ति भनौँ न, हाम्रो जेनजी आन्दोलन जस्तै छ, जोस एक किसिमको आन्दोलन नै छ मुभीमा।
Thank you. हजुरलाई कस्तो लाग्यो फिल्म?
रमाइलो छ, राम्रो लाग्यो। राम्रो छ, धेरै राम्रो। राम्रो छ।
कस्तो लाग्यो फिल्म?
एकदमै बवाल राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
दामी।
समिर भट्ट मन पर्यो? समिर भट्टको फ्यान हो तपाईँहरू?
राम्रो राम्रो।
बलिदान 2 आउनुपर्छ।
बलिदान 2 चाहिएकै हो।
यतिको लेभलको फिल्म नत्र इन्डियाले खान्छ के, नेपालमा मुभी बन्दैन नत्र। यतिको लेभल बन्यो भने मात्र इन्डियाले खान सक्दैन के। यो लेभलको मुभी चाहियो।
अब इन्डियाका फिल्महरूलाई पन्चाउने फिल्म आएकै हो।
आएकै हो,
एकदम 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 एकदम।
समिर
समिर भट्ट र सौगत मल्ल डेन्जर, एकदम दामी हिरो।
यो फिल्म बनाउने डिरेक्टर नि आएको हो।
यही हुनुहुन्छ, यही हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ?